यो चाहिँ हाम्रो मल्टिग्रेन रोस्टर मेसिन। यो चाहिँ अहिले रिसेन्टली बनाएको चाहिँ मकै पोल्ने मेसिन। चाहिँ हाम्रो म्यानुअल अमिलो र कागती पेल्ने मेसिन। मोटर सिस्टमबाट यो अमिलो कागती सबै किसिमको फलफुलहरूको रस निकाल्नलाई। यो चाहिँ हाम्रो मल्टिग्रेन रोस्टर मेसिन।
हजुर।
मल्टिग्रेन रोस्टर भन्नाले मकै भुट्ने मेसिन भनेर पनि बुझ्न सकिन्छ।
ए
यो चाहिँ विशेष गरेर सातु बनाउनको लागि चाहिँ मकै, चना, केराउ, बदाम चाहिँ हाम्रो धेरै बिक्री भएको प्रोडक्ट राष्ट्रिय आविष्कार केन्द्रबाट हाम्रो दार्जिलिङ सिक्किमसम्म पनि यो मल्टिग्रेन रोस्टर बिक्री भएको छ। अहिलेसम्म हाम्रो 40-50 वटा बिक्री भइसक्यो यो मल्टिग्रेन रोस्टर।
यहाँ अर्डर गर्नुभयो भने हजुरहरूले डेलिभरी पनि गरिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ त्यहाँसम्म?
डेलिभरी पनि हुन्छ। हजुर हजुर, डेलिभरी पनि हुन्छ।
ए आफ्टर सेल सर्भिसहरू पनि हेरिदिनुहुन्छ, केही बिग्रियोहरू भनेदेखि कसरी चलाउने के छ?
एक वर्षको फुल्ली वारेन्टी छ।
ए
यो चाहिँ अहिले रिसेन्टली बनाएको चाहिँ मकै पोल्ने मेसिन, धुवाँ रहित खरानी रहित मकै पोल्ने मेसिन, ग्यासबाट।
हजुर।
यो चाहिँ अहिले धेरै अर्डर आएको छ यो मकै पोल्ने मेसिन।
एकपटकमा तिनवटा पोल्न मिल्ने भयो, 13,500।
13,500 यसको प्राइस, 13,500 यसको प्राइस। हजुर डेलिभरी पनि हुन्छ।
ए डेलिभरी पनि गरिदिनुहुन्छ यो जुनसुकै ठाउँबाट अर्डर गर्नुभयो भने पनि?
डेलिभरी चार्ज लाग्छ, डेलिभरी हामीले पठाइदिने काम चाहिँ यहाँ राष्ट्रिय आविष्कार केन्द्रबाटै गर्छौँ।
ए
चाहिँ हाम्रो म्यानुअल अमिलो र कागती पेल्ने मेसिन होइन।
ए
यो चाहिँ गाउँघरमा चाहिँ मैले देखेको काठ, परम्परागत काठलाई भित्तामा गाडेर तपाईँको त्यो अमिलोलाई बेसरी बल प्रयोग गरेर निचारेको देखिन्छ।
हजुर
त्यसलाई चाहिँ मैले मोडिफाई गरेर जम्मा 10 केजी वेट छ।
हजुर
अब यो भाग भनेको हाम्रो अमिलो र कागती हाल्ने भाग हो।
हजुर।
यसरी प्रेस गरिसके पछाडि रस चाहिँ यताबाट आउँछ है, रस जाने पाइप चाहिँ यता हुन्छ।
ए रस कलेक्ट यताबाट गर्नु।
मोटर सिस्टमबाट यो अमिलो कागती सबै किसिमको फलफुलहरूको रस निकाल्नलाई एकदम धेरै क्वान्टिटीमा चाहियो भने यहाँबाट हाल्ने हो।
ए यसमा चाहिँ बल लगाउनु परेन, यहाँबाट हालिदिँदा मात्रै हुन्छ।
यहाँ हाम्रो काठको डाई हुन्छ, यहाँभित्र काठको डाई हुन्छ।
हजुर।
यो चाहिँ रस एकतिर आउँछ भने बोक्राहरू उतापट्टि जान्छ। त्यसरी बनाएको यसको मेकानिजम चाहिँ।
ए
कुनै पनि मेसिनहरू बनाउनु पर्यो भने चाहिँ हामी चाहिँ नेपालमा किन्न नपाउने मेसिन जुनसुकै छ त्यस्तो सामानहरूलाई हामीले रिसर्च गरेर टाइम मागेर अनुसन्धान
यस्तो चाहियो भन्नुभयो भनेदेखि त्यति टाइम दिनुभयो भने अनुसन्धान गरेर बनाउन सकिन्छ।
गरेर हामीले बनाउने काम गर्दछौँ।
र नेपालमा के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् र के कस्ता मेसिनबाट चाहिँ उत्पादन गरेर राम्रो व्यवसाय आम्दानी गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा चाहिँ यति बेला भने हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ र यहाँ मेसिनहरूको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते,
परिचयबाटै सुरुवात गर्नुहोस्।
मेरो नाम चाहिँ भीम सुनार। म चाहिँ विगत 5 वर्षदेखि राष्ट्रिय आविष्कार केन्द्रमा काम गरिरहेको छु। मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा बसेर धेरै किसिमका प्रोडक्टहरू निर्माण गरेको छु।
ए
त्यसमध्ये यहाँ तपाईँले देख्न सक्नुहुन्छ
यो देखिरहेको छौँ, यो के को मेसिन हो सर?
यो चाहिँ हाम्रो मल्टिग्रेन रोस्टर मेसिन।
हजुर।
मल्टिग्रेन रोस्टर भन्नाले मकै भुट्ने मेसिन भनेर पनि बुझ्न सकिन्छ।
ए
यो चाहिँ विशेष गरेर सातु बनाउनको लागि चाहिँ मकै, चना, केराउ, बदाम, केराउ, भटमास के के हुन्छ सबै किसिमको अन्नबाली भुट्ने काम गर्दछ यसले।
हजुर। ए
यो चाहिँ हाम्रो 5 केजी क्यापासिटीको चाहिँ हुन्थ्यो। अहिले चाहिँ यो 10 केजी क्यापासिटीको अर्डर आएको हुनाले चाहिँ यो 10 केजी क्यापासिटीको अहिले यो निर्माण हुँदैछ, देख्न सक्नुहुन्छ। यसको मेकानिजम यता पछाडि हुन्छ।
ए यसले कसरी काम गर्छ सर?
यसमा चाहिँ मोटर हुन्छ अनि यो चाहिँ गियर बक्स भयो। मोटरले चाहिँ गियर बक्सलाई घुमाइसके पछाडि भित्र ड्रम हुन्छ, तल चाहिँ हाम्रो ग्यास बर्नर हुन्छ। ग्यास बर्नरले चाहिँ भित्रको ड्रमलाई तताउने काम गर्छ भने अब मोटरले अब यसलाई चाहिँ तपाईँको घुमाउने काम गर्छ।
हजुर। ए लार्ज स्केलमा रोस्ट गर्नु पर्यो भने यो मेसिन एकदमै उपयुक्त भयो।
एकदम उपयुक्त भयो। यो चाहिँ हाम्रो धेरै बिक्री भएको प्रोडक्ट राष्ट्रिय आविष्कार केन्द्रबाट हाम्रो दार्जिलिङ सिक्किमसम्म पनि यो मल्टिग्रेन रोस्टर बिक्री भएको छ।
ए कति पर्छ यसको भोल्युम?
यसको प्राइस चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा 80,000 प्लस भ्याट पर्छ।
ए
अहिलेसम्म हाम्रो 40-50 वटा बिक्री भइसक्यो यो मल्टिग्रेन रोस्टर।
यहाँ अर्डर गर्नुभयो भने हजुरहरूले डेलिभरी पनि गरिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ त्यहाँसम्म?
डेलिभरी पनि हुन्छ। हजुर हजुर, डेलिभरी पनि हुन्छ।
ए आफ्टर सेल सर्भिसहरू पनि हेरिदिनुहुन्छ, केही बिग्रियोहरू भनेदेखि कसरी चलाउने के छ?
एक वर्षको फुल्ली वारेन्टी छ।
ए
कुनै पनि सामानहरू बिग्रियो भने हामीले नै बनाइदिन्छ।
हजुर।
अनि यसको सामान फेरि सबै नेपालमै पाउने खालको सामान हालेर बनाएको छ।
ए पछि बनाउनु पर्ने पार्ट्स चेन्ज गर्नु पर्यो भने पनि त्यस्तो गाह्रो छैन।
त्यस्तो सजिलै पाइन्छ बजारमा।
ए र त्यस्तै हामीसँग अरू पनि छ नि मेसिनहरू यहाँ देखिरहेको छौँ, यो के को लागि?
हजुर हजुर। अब यो चाहिँ अहिले रिसेन्टली बनाएको चाहिँ मकै पोल्ने मेसिन, धुवाँ रहित खरानी रहित मकै पोल्ने मेसिन ग्यासबाट।
हजुर। ए
यो चाहिँ हामीले एकचोटिमा 3वटा मकै पोल्न मिल्छ। यो देख्न सक्नुहुन्छ, यसरी खोल्ने अनि मकै चाहिँ हामीले यहाँभित्र हालिने हो।
ए मकै यहाँ यहाँ राखेर यता भित्र पठाइदिने।
हजुर यो चाहिँ ग्यास बर्नरले चाहिँ हिट दिने काम गर्छ डाइरेक्ट।
ए कोइला पनि चाहिएन, दाउरामा पोले जस्तै नै हुन्छ यसको क्वालिटीहरू।
एकदम एकदम, किनकि यसको टेम्परेचर अनि भित्रको हिट मजाले फ्लो भएको हुन्छ मकैसँग, अनि त्यही भएर चाहिँ एकदम मकै चाहिँ यसमा धुवाँ खरानी पनि केही पनि नहुने, एकदम सफा पनि हुने, अनि स्वादमा पनि खासै फरक पाइएन।
ए हजुर। ए ए
यो चाहिँ अहिले धेरै अर्डर आएको छ यो मकै पोल्ने मेसिन।
एकपटकमा तिनवटा पोल्न मिल्ने भयो, 13,500।
13,500 यसको प्राइस, 13,500 यसको प्राइस। हजुर डेलिभरी पनि हुन्छ, डेलिभरी चार्ज लाग्छ, डेलिभरी हामीले पठाइदिने काम चाहिँ यहाँ राष्ट्रिय अवसर केन्द्रबाटै गर्छौँ।
ए डेलिभरी पनि गरिदिनुहुन्छ यो जुनसुकै ठाउँबाट अर्डर गर्नुभयो भने पनि। ए त्यस्तै यहाँ छ नि अर्को यो।
हजुर यो चाहिँ हाम्रो म्यानुअल अमिलो र कागती पेल्ने मेसिन होइन।
ए
यो चाहिँ गाउँघरमा चाहिँ मैले देखेको काठ, परम्परागत काठलाई भित्तामा गाडेर तपाईँको त्यो अमिलोलाई बेसरी बल प्रयोग गरेर निचारेको देखिन्छ।
हजुर
त्यसलाई चाहिँ मैले मोडिफाई गरेर जम्मा 10 केजी वेट छ।
हजुर
अब यो भाग भनेको हाम्रो अमिलो र कागती हाल्ने भाग हो होइन।
हजुर।
यहाँ चाहिँ हामीले अमिलो अथवा कागती जे हाले पनि भयो। अनि त्यसपछि यो खुट्टाले यसरी यसरी प्रेस गरिसके पछाडि रस चाहिँ यताबाट आउँछ है, रस जाने पाइप चाहिँ यता हुन्छ।
ए रस कलेक्ट यताबाट गर्नु। ए मजाले खुट्टाले नै प्रेस गरेर।
यसको पनि 13,500 प्राइस पर्छ। हजुर एकदम सजिलो, खासै बल परेको हुँदैन।
हजुर। ए
यो चाहिँ यो पनि एकदम राम्रो प्रोडक्ट,
ए प्राइस चाहिँ कति भन्नुभयो?
13,500 यसको पनि, त्यसको पनि 13,500।
13,500। ए अनि यस्तै यहाँ छ नि यतापट्टि यो।
हजुर यो चाहिँ अमिलो, यो चाहिँ मोटर
ए
सिस्टमबाट यो अमिलो कागती सबै किसिमको फलफुलहरूको रस निकाल्नलाई एकदम धेरै क्वान्टिटीमा चाहियो भने यहाँबाट हाल्ने हो।
यसमा चाहिँ बल लगाउनु परेन, यहाँबाट हालिदिँदा मात्रै हुन्छ।
यहाँ हाम्रो काठको डाई हुन्छ, यहाँभित्र काठको डाई हुन्छ।
हजुर।
यो चाहिँ रस एकतिर आउँछ भने बोक्राहरू उतापट्टि जान्छ, त्यसरी बनाएको यसको मेकानिजम चाहिँ।
ए यदि यो सामान लिनुपर्ने भयो भने हजुरलाई सम्पर्क गर्दा भयो है?
हजुर हुन्छ। हाम्रो राष्ट्रिय अवसर केन्द्रमा मेरो नम्बरमा सम्पर्क गरे पनि हुन्छ, नत्र हाम्रो अफिसियल राष्ट्रिय अवसर केन्द्रमा सम्पर्क गरे पनि तपाईँहरूलाई अर्डर गर्नुभयो भने हामीले सामानहरू बनाएर डेलिभरी गर्छौँ।
हजुर। ए योदेखि बाहेक कुन कुन बनाउनु भएको छ हजुरले?
त्यसपछि अब हाम्रो भनेको मेरो भनेको यति नै छ अहिलेलाई होइन। मकै भुट्ने मेसिन, अनि त्यसपछि मकै पोल्ने मेसिन, अमिलो कागती पेल्ने मेसिन, अनि कुनै पनि मेसिनहरू बनाउनु पर्यो भने चाहिँ हामी चाहिँ नेपालमा किन्न नपाउने मेसिन जुनसुकै छ त्यस्तो सामानहरूलाई हामीले रिसर्च गरेर टाइम मागेर अनुसन्धान
हजुर। यस्तो चाहियो भन्नुभयो भनेदेखि त्यति टाइम दिनुभयो भने अनुसन्धान गरेर बनाउन सकिन्छ।
गरेर हामीले बनाउने काम गर्दछौँ। कुनै पनि मेसिन चाहियो भने
ए यसमा पनि अलिकति सानो ठुलो होइन भोल्युम अनुसार पनि बनाउन सकिने रहेछ है।
सकिन्छ।
ए हुन्छ सर, हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र निकै राम्रो सराहनीय कार्य पनि गर्नुभएको छ। नेपालमै चाहिँ उद्योग सिर्जना गर्नको लागि आवश्यक पर्ने मेसिनहरू उत्पादन गरिराख्नु भएको छ र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी अवश्य पनि अपडेट राख्ने नै छौँ र यो मेसिनको बारेमा बुझ्ने अवसर दिनुभयो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you.